4मा रहस्यमय घटना घटेको छ। हेर्नुहोस् त, यो सानो एउटा यो नाली जस्तो छ, यही नालीमा खाल्डो खनेर 10 वर्षका कुशल बुढालाई गाडिएको अवस्था थियो। एक हप्ता अगाडि मेरो छोरा हरायो भनेर कुशलकै आमा नजिकैको प्रहरी चौकीमा गएर एउटा निवेदन पेश गरेकी थिइन्। छ कि यो नौलापुरको वरिपरि बस्ती छ, पातलो बस्ती छ, बिचमा सुनसान छ। अनि त्यो पराल तपाईँले देख्नुभएको छ, त्यो पराल तल साइकल अनि कपडा अनि यो पर तल एउटा फरुवा फालेको थियो अरे। केही न केही प्लानिङ हुनुपर्छ, कसैले कसैले यो हत्या गरेको हुनुपर्छ। के कारणले गर्यो, किन गर्यो? 10 वर्षका बाबुले के नै बिगारेका थिए र? हेर्नुहोस् त, कुशलका बुवा केही वर्ष अगाडि उनको बुवाको मृत्यु भएको थियो। उनकी आमा दोस्रो विवाह गरेर कोहलपुरको न्यु रोडमा भाडामा बस्दै आएकी थिइन्। तर यो ठाउँमा अहिले हामीले स्थानीयलाई सोद्धाखेरि यो बाबु कहाँको थाहा छैन, पहिलो पटक देख्यो भनेर भन्नुहुन्छ। यहीँको स्थानीय गाई गोरु चलाउन आएको बेलामा धेरै गन्ध आयो। यो ठाउँमा किन गन्ध आइरहेको छ भन्दाखेरि यहाँ नजिकैको कुकुर आएर हड्डी निकाल्दै गर्दा यहाँको स्थानीय एकजना बुवाले देख्नुभएको रहेछ। वास्तवमा यही सानो खाल्डोमा खनेर कुशलको शव गाडेको रहेछ। अनि
हजुर।
यहाँ चाहिँ लास गाडेको थियो, खुट्टा चाहिँ माथि दुईवटा खुट्टाको त्यो हड्डीहरू देखिरहेको थियो, लगभग लगभग घामले सुकेर नि कालो भइसकेको थियो।
मतलब यो लास चाहिँ सड्न सुरु गरिसकेको थियो।
लास त सडेर पुरा कामै थिएन, सबै त्यो डिस्पोज भइसकेको थियो, त्यो काम थिएन, मतलब त्यो हड्डीहरू मात्रै देखाएको थियो, कालो कालो भएको थियो।
हजुर हजुर।
अनि त्यसपछि त्यो बच्चाको कपडा चाहिँ यहाँनिर गाडेको थियो, यहाँनिर छ गाडेको ठाउँ। अनि साइकल त्यो परालमा थियो। अनि त्यसपछि एउटा त्यहाँ फरुवा, ऊ त्यो बबुरको बुढो छ नि, त्यहाँ एउटा सामान त्यहाँ कुलो त्यहाँ भेटाएको थियो, फरुवा त्यहाँ भेटाएको थियो।
ए त्यहाँ फरुवा, त्यहाँ पनि थियो फरुवा। हजुर।
त्यसपछि अब पुलिसहरूले अब कुकुर ल्याइसकेपछि इन्भेस्टिगेसन गर्दै जाँदाखेरि कुकुर त्यहाँसम्म गयो, कुकुर त्यहाँबाट स्टप भइसक्यो। त्यसपछि त्यसको केही समयपछि लगभग आधी घन्टापछि त्यो महिला र पुरुषलाई चाहिँ पुलिसले समातेर ल्याइसकेपछि सोद्धाखेरि बच्चा चाहिँ मेरै हो भन्ने कुरा भयो। अनि सबै कुरा सोद्धाखेरि त्यसपछि बुवा चाहिँ कान्छो बुवा, उसको चाहिँ पहिला त्यो दिदीको श्रीमान चाहिँ बितेको, बितिसकेपछि केही समयपछि उहाँसँग विवाह गरेर बस्नुभएको।
हजुर।
त्यहाँ चाहिँ कान्छो बुवा भनिसकेपछि दुईजनालाई चाहिँ अब भनौँ शङ्कासहित उहाँहरूसँग केही भयो होला, त्यसपछि पुलिसले उहाँलाई चाहिँ नियन्त्रण गरेर अनि प्लस यहाँ लासको सरजमिन गरेर लास यहाँबाट उठाएर अनि लगभग त्यही 9:30-10 बजीतिर राति लगेर गएको।
हजुर। अब सुन्नु,
जस्तो यो घटना हेर्दा ठाउँ ठाउँमा शङ्का छ, जस्तो एक ठाउँमा फरुवा, एक ठाउँमा कपडा, एक ठाउँमा साइकल, एक ठाउँमा चाहिँ शव गाडिएको अवस्थामा भेटियो।
हजुर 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 हजुर।
तपाईँहरूलाई के लाग्छ यो घटना कसले किन घटायो?
यो घटना त अब यो सिधै मर्डर नै हो।
मर्डर नै
यो मर्डर नै हो, किनभने प्लानिङ जस्तो छ नि त। अब आफै मरेको भए त मान्छे बच्चाहरू मरे भइसकेपछि जानकारी हुनुपर्ने होइन, मान्छे जम्मा हुन्छ एक ठाउँमा लगेर उनले त मसान घाटमा लगेर फाल्नुपर्ने, चियानमा लगेर फाल्छ। अब यो त यहाँ के छ भने एक ठाउँमा गाडेको छ, त्यो फुलफिल पनि गाडेको छैन क्या, शरीर लगभग लगभग यति नै हो, बढीमा 3 फुट होला हतार हतारमा गाडे जस्तो छ।
हतार हतारमा चाहिँ
अब यहाँ चाहिँ शरीर लास छ, अब यहाँनिर कपडा छ, अब यहाँ साइकल छ, अनि लगेर फरुवा उहाँ छ भनिसकेपछि यो चाहिँ अब प्लानिङ नै भएर एउटा मर्डर भएको।
शङ्का प्लानिङ छ भनेको त्यो घटनाको परिस्थिति हेर्दा, त्यहाँको चाहिँ हेर्दा त्यो 7 दिन पहिला हराएको र इलाकामा चाहिँ निवेदन परेको भन्ने कुरा त्यो पहिला नै घटना घटाइएको जस्तो लाग्छ कि या त घटना घटाएर पछि निवेदन गएको जस्तो लाग्छ?
अब यसमा हजुर परेको भन्ने कुरा यो अब निवेदन कति कति गयो एक्ज्याक्ट हामीलाई त्यो थाहा भएन होइन। निवेदन चाहिँ गएको छ भन्ने कुरा अब रिपोर्टर अनुसार न्युज अनुसार हामीले पनि हेरेको, निवेदन पहिला बच्चा हरायो भनेर गएको छ, तर बच्चा 8 गते हरायो भन्ने कुरा छ। लगभग लगभग त्यो बच्चाको एउटा बडी हेर्दाखेरि त्यो भनौँ न एउटा गलिसकेको शरीर हेर्दाखेरि त्यही 7-8 दिन नै भएको छ, किनभने पुरा
भनेपछि हत्या गरेर चाहिँ आफै चाहिँ प्रहरीमा चाहिँ हरायो भन्ने सूचना दिन पो गयो कि भन्ने शङ्का पनि अहिले।
शङ्का पनि हुनसक्छ त्यो हो कि भन्ने पनि हो, तर अब एक्ज्याक्ट अब इन्भेस्टिगेसनको थ्रुमा उहाँहरूलाई
अनि जस्तो कि अब यो ठाउँमा खेतको बिचमा चाहिँ बच्चा गाडिएको अवस्थामा भेटियो, बच्चाको कपडा यहाँ भेटियो, साइकल भेटियो, उति अलिक टाढा चाहिँ फरुवा भेटियो, त्यो जुन ती व्यक्तिहरू चाहिँ यहाँ आसपासमा बस्थे कि बस्दैनन्?
बच्चाकै हो भन्ने
उहाँ त्यो बच्चाको फ्यामिलीहरू अब पहिला चाहिँ उहाँहरू बस्ने चाहिँ नौलापुर गाउँ भनेर एक्ज्याक्ट खुलाइया छ होइन, त्यसमा पछि डेढा गरेर कोलपुर बस्ने, कोलपुर मावि 3 मा पढ्ने बच्चा भनेर भनेको छ।
हजुर हजुर।
अब हामी सायद अब म यो एरियाको सायद धेरैलाई चिन्छु, तर मैले पनि त्यो अनुहार चाहिँ पहिला देखेन यो ठाउँमा।
अब यही ठाउँमा चाहिँ अब यही ठाउँको बारेमा जानकारी भएको मान्छेले नै गरेको हुनसक्छ यो
अनि अब यो ठाउँमा अब जानकारी त यो किनभने चाहिँ अब त्यहाँको बच्चा, अब कोलपुर बस्ने बच्चा अब यो ठाउँमा आएर गाडिनु, यहाँ ठाउँमा लास भनौँ न एउटा मारेर फाल्नु, यहाँ त गाड्नु भनेको अब कसैको मिलोमतो, कसैको अब यो ठाउँको अलिकति चिनजान भएकै मान्छेसँग कम्युनिकेसन भएर सायद यस्तो भएको हो जस्तो लाग्छ हाम्रो एउटा।
जस्तो कि यहाँबाट सरिसकेपछि त्यो ठाउँमा डेरा गरिसकेपछि यतै कतै कम्युनिकेसनमा भएको हो कि भन्ने शङ्का गर्नु
हजुर हजुर, अब किनभने चाहिँ उहाँहरू त यो ठाउँमा भइसकेपछि यो ठाउँ कि त परिचित व्यक्तिले गर्नुपर्छ, म त भनौँ न उहाँहरूसँग सम्बन्धमा कसै थाहा पाएले गर्नुपर्छ, नत्र भने त अब कोलपुर बसेको मान्छे अब यहाँ बसाइ चाहिँ नौलापुर गाउँ त अब यही हो, यहीँ बसेको भनिएको छ, अब कोलपुर डेरा लगेर बसेको छ भन्ने छ, पहिलाको बासिन्दा त यहीँ भनेको छ, पछि कोलपुर लगेर बसेको छ भन्ने छ।
थाहा पाएको मान्छेले नै। हजुर।
अब त्यसपछि अब त्यहाँको मान्छेले अब यहाँ आएर एकैचोटि मारेर यो यहाँ कुलो छ यस्तो ठाउँमा लास व्यवस्थित गर्दाखेरि केही हुँदैन भन्ने कुरा उनीहरूलाई त पक्कै पनि थाहा हुँदैन।
हुँदैन
अब कसैलाई पनि अलिकति थाहा भएकै मान्छेलाई सायद यो ठाउँमा चाहिँ अलिकति सेफ्टी हुन्छ कि भन्ने सोचले।
गरेको हुनसक्छ। जस्तो तपाईँ त्यो घटनाको दिनमा हिजो मात्रै आउनुभएको थियो, त्यो साइकलको कुराहरू आयो नि, त्यो बच्चाकै हो कि अन्य कोही व्यक्तिको हो भन्ने प्रहरीले के कुरा?
हजुर हजुर, नै त्यो बच्चाकै हो भन्ने कुरा, आमाले नै मेरो बच्चाको साइकल हो भन्ने कुरा आएको छ त्यो साइकल त।
के शङ्का भयो?
अब साइकल नै मेरो बच्चाको भने बच्चाको मर्डर गरेर त्यसै साइकलमा ल्याउनु भनेको त यो त निकै रहस्यमय घटना हो।
अब यो साइकल, त्यही त साइकल पनि छ, फेरि टी सर्ट एकचोटि सोद्धा टी सर्ट तपाईँको बच्चाको हो भन्दाखेरि पनि आमाले नाइ पनि भन्यो, फेरि एकचोटि अल्मलिनुभयो उहाँ। त्यसपछि बाँकी अब यहाँ लास देखाउँदाखेरि उ गर्दाखेरि चाहिँ मेरो बच्चा हो भन्ने कुरा आएको।
खाल्डो खनेर गाडेको अवस्था देख्नु भएको थियो है।
नि त्यो हो।
अनि हिजो पुलिस आए।
पुलिस आएर पछि हामी धेरै पछि आयौँ क्या। अब त हामी त अब क्या हो क्या हो भन्नमा गयौँ हामी। पछि अन्त धेरै जाऊँ त भनेर आयौँ त ऊ हामीलाई त्यहाँ गोडा त यता आउनु दिएनन् क्या, त्यहाँबाट यता आउनु दिएनन्।
ए
नि छ नीति छ भनेर भने पछि खोर्सिने हेर्दा हेर्ने प्लास्टिक थैलामा थियो अरे। फेरि थैलाबाट फेरि त्यहाँबाट निकालेर हामी त्यहाँबाट हेऱ्यौँ, काला प्लास्टिकमा हालेर त्यहाँबाट तानेर निम्मै तानेर नीति फालेका हुन्।
हजुर, ए त्यस्तो थियो है।
काला प्लास्टिक हालेर यता त कुचुलो।
कस्तो शङ्कावत। तर यहीँ नौलापुरको बच्चा हो रे होइन, उसको पहिला मृतक बुवा यही ठाउँको हुनुहुन्छ अरे, तर यहाँको बस्तीलाई त्यो बच्चाको फेस कहिल्यै देखेन भन्नुभएको छ। तर केही न केही शङ्कावत छ है, कसैको केही प्लानिङ अनुसार यो गाडेको अवस्था छ। दर्शकबिन, एकदम यस्ता यस्ता घटनाले गर्दा भोलि
यहाँ आज त्यो घटना भयो, भोलि हाम्रो अर्को घटना हुन सक्छ होइन?
हो त नि।
हामीलाई पनि भोलि हामीलाई पनि त्यस्तै गर्न सक्छ नि।
हजुर
यो गतिलो चाला होइन यो, हामीलाई पनि यसरी मार्न सक्छन्, यसरी दबाउन सक्छन् हामीलाई पनि।
हजुर,
यो त खोजी खबर अरू र हजुरहरूले खोज्नु त अरू छानबिन गरेर
खोजनीति गरोस्, छानबिन गरोस्, कडाभन्दा कडा सजाय दिनुपर्छ। हेर्नुहोस् त, एउटा 10 वर्षको बाबुले के नै बिगारेको थियो, कसको दुश्मनी लगेको थियो र, हो कि होइन?
गर्नु के बिरायो हो त। खैको चोरी हो कि चोरे पनि चोगारे पनि बिठै अरे पनि आमाबाबुले भन्नु, आमाबाबुले समातेर आमाबाबुले तिर्नु पऱ्यो क्या, मार्नु त भएन त, अर्का परान लिनु भएन त।
मार्नु त भएन नि। अब के पो अब मृतक जुन कुशलको सौतेनी बुवा र आमालाई अहिले प्रहरीले लगिसकेको छ छानबिनको लागि।
अँ त नै।
पक्कै पनि यसको छानबिन भएर कडाबाट कडा सजाय होस् भन्न चाहन्छु।